गुड मर्निङ। हामी चाहिँ 3 दिन भयो अहिले आएको। अनि हामी चाहिँ आज पाखरीबास जान आँटेको। अनि मैले चाहिँ बडाले कुरा गरिसकेँ। अनि मम्मी राँगाको मासु पकाउनु हुँदैछ। अनि खै के पकाउनु हुँदैछ। अनि मन्दामा चाहिँ खै के गर्नु हुँदैछ। अनि आमा मोबाइल हेर्नु हुँदैछ। अनि म चाहिँ भित्र गइसकेँ। अब म चाहिँ बसेको, के गर्नु अब म त।
म चाहिँ यहाँनिर रायोको साग, राँगाको मासु पकाउँदैछु यहाँनिर। आज चाहिँ हाम्रो के अरे हिले आएको डे 3 भइसक्यो। यहाँनिर चाहिँ आमा मोबाइल चलाउँदै, बुहारी यहाँनिर भाँडा धुँदै, अस्टिन यहाँ चकचक गर्दै, म यहाँ पकाउँदै। ल है, राँगाको मासुको हिलेमा आएर दामी दामी साग, भात, मुन्टा, राँगाको मासु, अमिलो खाम ल, खाम ल।
त्यो खोर्सानी उता सुकेको त्यो पड्काएको भए हुन्थ्यो नि त।
लु, म चाहिँ अब खानु स्टार्ट गरेँ ल। दामीसँगले, दामी दामी दामी।
कता हो हामी?
हामी चाहिँ जाने भनेको रेडी हुनेको सबलाई अल्छी लागेको छ। अल्छी, भात खाएर त कहीँ निन्द्रा लागेर यहाँनिर निन्द्रा पो लागिरहेको छ हामीलाई त। के गर्ने गर्ने जाने। गाइस, हामी चाहिँ फेरि पनि रेडी भइसक्यौँ। अनि हामी चाहिँ कसको सक्स? बुहारीको फेरि आजको आउटफिट हो यो। यो आमाको, म चाहिँ आज वाइट, आमाको हिजोकै हो। मैले चाहिँ एक्स्ट्रा टी सर्ट लिएको थिएँ र फेर्नु पाएँ।
मैले अर्को
ऊ अर्को ब्लिङ छोरी भन्दै नाच्दैछ अहिले। त्यो चाहिँ यस्तो रहेछ होइन, बाटो ठाउँै हिले, बाटै हिले कि कसो हो गाइजहरू। चाहिँ हिँड्दैछौँ ट्याङ ट्याङ पारेर। अब हिँड्दै हिँड्दै हामी बजारसम्म, त्यो हिले बजारसम्म चाहिँ हिँडेरै जान्छौँ। त्यहाँबाट चाहिँ गाडी चढ्नु पर्ने हो। अनि कति घन्टामा पुगिन्छ पाखरीबास? हजुर, 30 मिनटमा पुगिन्छ। त्यसपछि चाहिँ वहीँ पुगेर बजार हेर्नु होला। आज त टावर चाहिँ यही हो रे। खै यहीँ फोटो खिच्नु पर्ने हो अब। यो चाहिँ हिले बजार, हिले बजार डाँडामा आएको छौँ हामी चाहिँ यहाँ। हिले बजार, होटल मकालु भ्यू। हेर्नुहोस्, कस्तो छ, हेर्नुहोस्। अरे, खोइ कहाँ देखियो? खोइ कहाँ देखियो हौ तङ्बा चाहिँ? कहाँ? ए, यहीँको चाहिँ। ए, यहाँ रहेछ। दामी, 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 दामी। सही हो, सही हो। दामी, दामी हामी केटी। अस्टिन गीतले गीत गाइदे त, के अरे, कुन गीत अरे? एउटा गीत गाएर सुनाइदिन्छ अब मेरो अस्टिनले। के अरे? भनिदेऊ त।
दाइ,
हजुर।
के छ केटा हो?
केटा, के छ केटा हो? हल्लीचल्ली।
ठिक छ दाइ।
ठिक छ दाइ। अँ, भन।
कता हो हामी?
ठुलो स्वरले गाउ न त नि।
मलाई दाइ, हजुर। के छ केटा हो? ठिक छ दाइ। दामी, दामी, दामी। कता हो हामी? बर्दियामा हो दाइ, कतिजना? बर्दियामा हो दाइ, कतिजना हो? 5 वर्ष ल परेको 5 वर्ष ल परेको।
5 वर्ष ल परेको पनि पहिला गई अरे।
मान्छे बोले। भेट्न
हल्का फोटो सेसन जाँदैछ। त्यो चाहिँ भरे त्यो हेर्नु मन छ भने चाहिँ इन्स्टाग्राम र फेसबुकमा गएर हेर्नु होला हाम्रो फोटोहरू चाहिँ। राम्रो राम्रो पोजको फोटोहरू चाहिँ इन्स्टाग्राम र फेसबुकमा गएर हेर्नु होला कृपया। फोटो हेर्नु मन छ भने चाहिँ। अरे क्या छ त फोटो खिच्नु कसैले यहाँ। यताको चाहिँ फोटो खिचेर सकिसकेको होइन, पोज सोज दिएर सकिसकेको यहाँनिर हुँदैछ। अनि मैले पनि फोटो खिचिसकेको, म पनि यहाँनिर हेर्दैछु। मौसम चाहिँ एकैछिनमा पानी पर्छ, एकैछिनमा हुन्छ, दामी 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 छ। पाखरीबास बजार आइपुग्यौँ हामी चाहिँ, यही टेम्पोमा चढेर आएको।
मुखसुक फुडाइदिन्छु तेरो म। यसले लुगा नै वहीँ छोडेर आयो। अब लुगा हरायो भने अब के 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 लाग्छ तेरो, अब के गर्छस् हेरौँ न। वहीँनिर छोडेर आफ्नो सामान आफू बोक्नु पर्दैन?
अनि तपाईँले त्यहाँ राखेको होइन?
मैले राखेको। पाखरीबासको बजार त्यस्तो पो रहेछ लुच्चा। सुर्ती खाने हो सुर्ती। के हो यही हो बजार? ए नि लै लै। कसरी टमाटर? 50 रुपियाँ।
150मा 2 किलो मालदा।
म
30ले, 30ले।
त्यस्तो अरे। पाखरीबासमा आएर टमाटर किनेर बोकेर हिँडेको अब होइन त। मैले पनि टमाटर किने, 3 केजी टमाटर।
कान्छीले चाहिँ कति किन्यो?
कोदो तङ्बा बनाउनुलाई यहाँ कोदो किन्नु भएको छ। यहाँनिर चाहिँ यो एक बोरा बुहारीले चाहिँ यहाँनिर ढेँडो खानुलाई लिएर जानु लागेको छ।
बजार भ्रमण गर्दैछौँ हामी चाहिँ। यहाँ सब्जी दोकानहरू चाहिँ सबै उठिसकेको रहेछ। यहाँ चाहिँ आलु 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 छैन रहेछ। सानोवाला टमाटर चाहिँ रहेछ। टमाटर कसरी अरे? 40?
अलिक मिलाएर दिनु न, धेरै लग्छु।
हो, ल ल, त्यसो भए हामी चाहिँ लानुपर्ने हुन्छ अब यो। ल हेर्नुहोस्, बजार सकेर अहिले चाहिँ हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ यो चाहिँ कोदो हो।
खानु मात्र मिठो ल।
यो चाहिँ कोदो हो। यहाँ चाहिँ बोक्नु नमिलेर दुईजनाले टाउकोमा बोक्नु भएको छ दिदीले चाहिँ होइन। यहाँ चाहिँ अब यो कहाँसम्म पुऱ्याउनु पर्ने हो थाहा छैन टाउकोमा बोकेर। ए यता र उता कता हो कता बाटो, हामी चाहिँ जाँदैछौँ। बोरामा टाउकोमा बोक्दा त राम्रो देखिँदो रहेछ देखिनु चाहिँ। लु लु।
चाहिँ कति हुन्छ अरे त्यो पाथीमा कति बोरा? 24 केजीको बोरा बोकेर पाखरीबास बजारमा चाहिँ घुमेर म चाहिँ आया, मेरो यो टाउको थाप्ला नै दुख्यो भगवान्, अरठै भए। भाइको बिहेको लागिलाई चाहिँ खासमा यो तङ्बाको लागि बोकेको हो। अब पछि खानुपर्छ फेरि आएर, केही छैन। यहाँ खाने हामी नै हो। अब हामी चिया बगानतिर जाँदैछौँ, पाखरीबास चिया बगान। ए ऊ उयो पनि रहेछ त, प्लेन पनि रहेछ। नै सिमसार अरे।
यहाँको त मौसम नै कस्तो हो कस्तो हो भन्नै नपुग्ने। एकैछिनमा घाम लाग्छ, एकैछिनमा हिउँसो लाग्छ, एकैछिनमा
लु दामी। अस्टिन ओइ यता हेर त।
चिया बगान।
छ्या अनुहारे कस्तो अनुहार बनाएको, कस्तो भइरहेको छ। गुड। लड्छ नानी, त्यस्तो नगरिकन हिँड, त्यसरी हिँड्नु हुँदैन क्या। राम्रो फुल। वाउ वाउ छ, वाउ वाउ। तर हेर्दा चाहिँ कस्तो फुल खर्याङ खर्याङ हौ उनीहरू। ल फुल चाहिँ कस्तो खर्याङ खर्याङ भएको। यहाँ चाहिँ टिकट काटेर मात्र प्रवेश गर्नुपर्ने रहेछ।
एकजनाको 20 रुपियाँ रे, एकजनाको 20 रुपियाँ।
लु जाउँ, हामी चाहिँ प्रवेश गरिसक्यौँ। शिवजी भगवानको मूर्ति रहेछ। शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन।
घाम लागेर ममा चिया बगान, बगान हो कि बगान भन्छ, बगान होला छ यहाँ चाहिँ। चिया बगानमा हिँडिरहेको छौँ। चियाको बोटैमा दुई पाता एकै सुइरो, वनपाखा डाँडा काँडा हो, लुकामारी खेल्छ कुहिरो। म त खतरा गीत गाइदिन्छु नि, कसैले नभने आफै म पाइ, यतिको चाहिँ हुनुपर्छ आफूमा होइन। हरू रहेछ सानो सानो हल्का हल्का। अनि कहाँ कन्याम त होइन नि त यो। के पर्यो? पाखरीबासको चिया बगान हेर्न सक्नुहुन्छ। वाउ, दामी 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 दामी, सही हो सही हो। लु अब हामी यहाँ टिकटक बनाउनु लागेको। टिकटक बनाउनु, टिकटकको गीतको बोल छ के हो?
चिया बगानमा।
यहाँनिर टिकटक बनाइसक्यौँ। अनि यहाँनिर चाहिँ प्लेन पनि रहेछ होइन, रमाइलो छ, यस्तो छ। हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। टिकटक बनायौँ एक दुईवटा फोटो चाहिँ हामीले खिचेको छैनौँ। फोटो खिचिदेऊ मेरो, यहाँनिर एउटा दामी फोटो खिचिदेऊ। औ बुहारी, यहाँ बस्छु म आया। अनि यहाँ बसेर फोटो खिच्नु पर्ने हुन्छ। च्वास्स पारेर जुकाले खान्छ अरे, तर मलाई जुकाले। चिया बगानमा आएर म चाहिँ कस्तो घाम पनि लागेको क्या, मजाले सुतिदिएको ल।
कालो देखेको हो,
ए मेरो चस्मा।
कालो देखिरहेको छ।
आमामामा, फोटोग्राफर चाहिँ फेरि नाति बोजू चाहिँ उहाँ पोज दिने सक्छ त कसैले? सक्दैन नि। उतापट्टिबाट जा त, उताबाट खिच्दे। हेर्नुहोस् त गाइजहरूको क्यामेराम्यान। बाट घुम्दै घुम्दै त्यहाँ माथिबाट यसरी घुमेर यहाँबाट आइसक्यौँ। ऊ बोजू चियाबारीमा भन्दैछन्। ऊ
भिडियो बनाउनु लाएर लाजै लाग्यो।
हामी चाहिँ घुमेर पनि फर्किसकेको। यसको त एक लात्तीले नि। आइज आइज खेल्छस्, आइज खेल्छस्, आइज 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 आया, आइज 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 आइज। भ्रमण गरिदिनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई धेरै धेरै।
भ्रमण चाहिँ भनेको म त घमण्ड गर्दिनँ।
चाहिँ पाखरीबास बजारबाट हिँडेको।
म अगाडि त्यस्तो भेट्छ कि होइन?
लु लु जानु जानु जानु, हान्नु न। त्यहाँनिर लुगा बिर्सेको थियौँ, अस्ति नानी लिनु जाँदैछ। हामी चाहिँ त्यो टावरमा फोटो खिच्दाखेरि
त्यो होटल त यहाँ पो देख्नु होइन, यो रहेछ होइन होटल मकालु।
यो चाहिँ लुगा त्यहाँ राखेको थियो, नानीले त्यहाँ माथि लगिदिनु भएछ।
भोलि बजार चाहिँ कहाँ?
यही हो मेरो छोराको, यहाँ तलतिर त हो नि। अनि भेट्यौँ। लुगा चाहिँ मेरो छोराको ठुलो मामुले किनिदिएको हुडी हराएको भए, मेरो छोराको सातो गएको भए। भेटेर अब हामी चाहिँ हिले बजार जाँदैछौँ। यहाँको मौसम यस्तो छ, उहाँ भए गर्मीले अफ अफ। सेक्काको भोगीहरू, सेक्काको भोगी
पनि खाऊ है।
दामी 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 दामी।
खोइ आमाको बिहे उयो तपाईँको बहिनी खोइ।
हिलेको कोसेली भनेको यही मुन्टा साग किनेर हिँडेको है, होइन त?
चारवटा साग बोकेर हिँडेको।
आमाहरू अझै त्यहाँ किन्नु हुँदैछ। छोडा त, ओइ बुहारी हट, साइड लागो, साइड लागो।
उहाँ त्यत्रै
तेरो भइसक्यो, त्यही पनि स्टिल अहिलेसम्म यहीँ छौँ, घर गएकै छैनौँ। यहाँ पोका, यो चाहिँ चिप्स हो, यहाँ पनि पोका, त्यहाँ पनि पोकै पोका।
कति हो पोका पोका। अघि चाहिँ हामीले त्यहाँनिर बसेर खाजा खाएको, अहिले चाहिँ यहाँ बसिरहेको छौँ। सामानहरू है।
मम्मी, म अगाडि बस्नु।
सामानहरू लु हाल्नु सघाउ न है यहाँ। म त हिँडेरै गलेँ हौ, हिँडेरै गलेँ म त। लु है, बडीको पसलको सामान लिएर यहाँ भर्खर आइपुग्यो, पोतेर पोतेर पोकेर। छ्या, बिहा त्यतिखेर हिँडेको, यतिखेर आइपुग्यो अन्धकारमा। उफ, कस्तो भइसकेको छ अँध्यारो। गलेँ। छ्या, कस्तो साह्रो गलेको हौ लु। हामी चाहिँ सबैजना घर आएर सामानहरू मिलाएर भोलि त हामी घर फर्किने। हाम्रो 3 दिनको हिले बसाइ चाहिँ सकिन्छ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। पानी परिरहेको छ, टुङ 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 गर्दैछ, जाडो हुँदैछ। अब आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। Bye bye, stay tuned guys. Bye गरिदेऊ अस्टिन। बाई।